विराटनगर महानगरपालिका 8 बलुवाईकी 28 वर्षीय प्रेमदेवी शाहको बिहिबार बिहान 4 बजे मृत्यु भयो। मध्याह्न घरका परिवार र छरछिमेक भेला भए र उनको शव दाह संस्कारका लागि नजिकै रहेको सिंगिया खोलामा लगे। शाहको परिवारले प्रेमदेवीको सुनसरीको बराह नगरपालिका 4 चतरामा रहेका माइती पक्षलाई बिहान 5:30 बजेतिर खबर गरे। प्रेमदेवीको मृत्युको खबर पुगे लगत्तै त्यहाँबाट मृतककी दिदी श्यामकुमारी शाह सहितका आफन्त विराटनगरमा आए। मृतक प्रेमदेवीको घटना शङ्कास्पद लागेर उनीहरूले तत्कालै प्रहरीलाई खबर गरे। बहिनीको कालगतिले मृत्यु नभई हत्या भएको हुन सक्ने श्यामकुमारीको आरोप छ।
यो अलि बिमारी भनेपछि खासै बिमारी थिएन, त्यही घर परिवारले टेन्सन दिएर अलिक अलिक कमजोरी थियो, त्यसको दबाई गरेर हप्ता दिन पनि 10 दिन पनि भएको छैन। माइतीले खबर गरेको थियो मलाई, प्रेम आएको थियो, बिमारी छ, अलिक कमजोरी छ, दबाई गरिदिएँ, बस भनेको बसेन, उहाँ वस्तु भाउ छ, नानीहरूको स्कुल छुट्छ भनेर बसिनँ। अलिक दबाई गर्दै अलिक निको भयो त घर गयो। सबको आफ्नो घरको टेन्सन हुन्छ, आफ्नो घर दिएपछि। अनि उहाँ फेरि ऊ घर आए। घर आएपछि अब पहिले त अब के हुन्थ्यो नहुन्थ्यो, कहिलेकाहीँ त खबर गर्थ्यो मलाई, मेरो घरमा विवाद हुँदैछ, झगडा हुन्छ। मैले भनेको यस्तै हुन्छ बहिनी, अरूको घर गएपछि घर बसाल्न धेरै गाह्रो हुन्छ, यस्तै हुन्छ, सहेर बस भनेर भन्दै थिएँ। अब एक्कासी यस्तो भयो, यहाँ आउँदा अहिले चाहिँ यस्तो भयो भनेर बिहान खबर गर मलाई, आमा कान्छी बहिनी खस्यो भनेर दाजुले माइतीले फोन गर मलाई, यहाँले गरेको छैन।
कस्तो के भयो भनेर
माइती फोन गर, अनि माइतीले भन प्रेम छैन, प्रेम सकियो, हेर्न आऊ भनेर भन्यो। म यहाँ आउँदा त सुतेर मरो भने यहाँको समाजले सबैले भन्थ्यो सुतेर मरो। म आएपछि एक्कासी आँखा मेरो घाँटीमा गयो बहिनीको, आँखा घाँटीमा गएपछि दाम देख्छु, त्यो दाम अरे 3 महिना पहिलेदेखिको हो भन्छ। 3 महिना पहिलेको र अहिलेको त थाहा पाउँछ नि। अनि मैले भने ल नि त 3 महिनाको पहिलेको त 8 दिन भएको छैन, माइती गएको छ 10 दिन त। माइतीले त भन्छ नि मेरो माइती आउन दिनु अनि लानु भनेर मैले लासलाई रोकेर राखेको।
प्रेमदेवीको माइती पक्षले उनको मृत्यु शङ्कास्पद देखिएको भन्दै शव जलाउन दिएनन्। शव जलाउनका लागि चिता समेत बनाइसकिएको अवस्थामा जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरी निरीक्षक रामबहादुर ढकाल र वडा प्रहरी कार्यालय हाटखोलाबाट प्रहरी नायब निरीक्षक मनोज अधिकारी सहितको टोली सिंगिया खोलामै पुग्यो। त्यहाँ पुगेको प्रहरी टोलीले विराटनगर 8 बलुवाई भातीगढ जाने पुल नजिकै रहेको सिंगिया खोलाको घाटबाट जलाउन लागेको शाहको शवको मुचुल्का बनाई नियन्त्रणमा लिएको हो। घटना शङ्कास्पद रहेको जानकारी पाएपछि पोस्टमार्टमका लागि शवलाई नियन्त्रणमा लिएको मोरङका प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिनुभयो। घाँटीमा शङ्कास्पद डाम देखिएपछि शाहको शव नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। तर स्थानीयले मृतक शाह मानसिक बिरामी भएका कारण आत्महत्या गरेको हुन सक्ने अनुमान लगाएका छन्। प्रहरीले शाहको शव नियन्त्रणमा लिएपछि मलामी गएका गाउँले अचम्म मान्दै घर फर्किएका छन्। प्रहरीले प्रेमदेवीको श्रीमान गोविन्द शाहलाई पनि नियन्त्रणमा लिएको छ। गोविन्दसँग उनको 12 वर्ष अघि माघी विवाह भएको थियो। उनीहरूका 2 छोरा छन्। शाहको शवलाई पोस्टमार्टमका लागि कोशी अञ्चल अस्पतालमा राखिएको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र घटनाको बारेमा तथ्य पत्ता लाग्ने प्रहरीले जनाएको छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर। विराटनगर आसपासका समाचारका लागि आवर विराटनगरको युट्युब च्यानल ओबी म्यागजिन सब्सक्राइब गर्नुहोला।